साथीहरू, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको क्लास 11 को कम्प्लिट कम्प्युटर साइन्सको यो भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यति बेला हामी च्याप्टर 2 मा छौँ र यो च्याप्टरको टाइटल रहेको छ क्लासिफिकेसन अफ कम्प्युटर। यो च्याप्टरमा हामीले कम्प्युटरहरू कसरी क्लासिफाई भएको छ, कसरी विभाजन भएको छ त्यसको बारेमा डिस्कस गर्छौँ। र साथीहरू, अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो तपाईले आफ्नो साथीहरूलाई सेयर गर्नुहोला ताकि उनीहरूले पनि तपाईले जतिकै नलेज पाओस् र हामी एक आपसमा अगाडि बढ्न सकौँ। र तपाईको मनमा कुनै पनि क्वेसन छ, प्रब्लम छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई इमेल पनि गर्न सक्नुहुन्छ। म तपाईको एन्सर सकेको चाँडो दिन्छु। र साथीहरू, अब भने हामी च्याप्टर सुरु गर्छौँ। आउनुहोस् सुरु गरौँ। साथीहरू, क्लासिफिकेसन अफ कम्प्युटर रहेको छ। क्लासिफिकेसन अफ कम्प्युटर भनेको अब कम्प्युटरलाई कसरी क्लासिफाई, विभाजन गरिन्छ। फर इक्जाम्पल, अब यो मोबाइल फोनको कुराहरू हेर्ने हो भने सामसुङ J1 हुन्छ, J2 हुन्छ, J5 हुन्छ, J7 हुन्छ हैन। अनि त्यही तरिकाले एप्पल हुन्छ, एप्पलको पनि आइफोन X हुन्छ, आइफोन 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, के के हुन्छ, नाना थरी हुन्छ। त्यही तरिकाले कम्प्युटरलाई पनि विभाजन गरिएको छ, डिभाइड गरिएको छ। यसलाई नै क्लासिफिकेसन अफ कम्प्युटर भनेर भन्छ। अब कम्प्युटर क्लासिफाई गर्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ पछिको लागि छुट्याउनको लागि, यो कम्प्युटर यो क्याटेगोरीमा पर्दो रहेछ, यो कम्प्युटर यो क्याटेगोरीमा पर्दो रहेछ भनेर हामीलाई छुट्याउनको लागि सजिलो हुन्छ। त्यही भएर यो च्याप्टरको नाम चाहिँ क्लासिफिकेसन अफ कम्प्युटर रहेको छ। र साथीहरू, म तपाईलाई एकदम इजी तरिकाले बुझ्ने तरिकाले भन्छु। अब कम्प्युटर तपाईको हाम्रो च्याप्टर अनुसारले है चार तरिकाले डिभाइड गरिएको छ। एउटा रहेको छ वर्क, कामको आधारमा कम्प्युटरलाई डिभाइड गरिएको छ वर्कको आधारमा। अब यहाँ वर्क भनेको पनि एउटै हो अनि एप्लिकेसन भनेको पनि एउटै हो, यो तपाईँ नझुक्किनु होला। वर्कसँग रिलेटेड जुनसुकै कुरा आयो भने पनि वर्क हो। वर्कको आधारमा कम्प्युटर कसरी डिभाइड गरिएको छ त? अब वर्कको आधारमा चाहिँ तपाईँको तिनवटा कुराहरू रहेका छन्, एनालग, डिजिटल, हाइब्रिड रहेको छ। म यसको बारेमा सबै डिटेलली भन्छु तपाईँलाई एकछिनमा। र त्यो सँगसँगै अर्को साइज रहेको छ। साइजको आधारमा के के पर्छ त? साइजको आधारमा रहेको छ mini computer, micro computer, mainframe computer अनि सुपर कम्प्युटर। र यसको बारेमा पनि म तपाईँलाई डिटेलली भन्छु। त्यो सँगसँगै अर्को ब्रान्ड रहेको छ। ब्रान्ड भनेको अब यो IBM रहेको छ, IBM compatible रहेको छ, अनि त्यो पछि चाहिँ एप्पल म्याकिन्टोस कम्प्युटर रहेको छ। र अर्को रहेको छ मोडल। मोडलको आधारमा के रहेको छ? मोडलको आधारमा XT extended technology भनेर भनिन्छ, AT advance technology भनेर भनिन्छ र PS2 रहेको छ। यसको बारेमा पनि म तपाईँलाई डिटेलली भन्छु। अब क्लासिफिकेसन अफ कम्प्युटरमा अब हामी जान्छौँ वर्कतर्फ। कामको आधारमा कम्प्युटरलाई वर्कको तरिकाले, on the basis of work कम्प्युटरलाई कति तरिकाले डिभाइड गरिएको छ? यो चाहिँ तीन तरिकाले डिभाइड गरेको छ। मैले अघि पनि भनेको छु तपाईँलाई। एउटा रहेको छ नम्बर 1 मा एनालग रहेको छ, डिजिटल रहेको छ, हाइब्रिड रहेको छ। अब कुरा गरौँ एनालग कम्प्युटरको बारेमा। एनालग कम्प्युटर भनेको के हो त? एनालग कम्प्युटर भनेको त्यस्तो खालको कम्प्युटर हो जसले चाहिँ फिजिकल क्वान्टिटी मेजर गर्छ। फर इक्जाम्पल, मेरो हाइट मेजर गर्नु पर्यो, त्यसको लागि मैले एउटा मेजरिङ टेप लिएर आउँछु अनि मेजर गर्छु। त्यो चाहिँ टाइप अफ एनालग कम्प्युटर भयो। अनि हाम्रो बाइकहरूमा तपाईँले देख्नुहुन्छ स्पिडोमिटर हुन्छ, हाम्रो बाइक कति चलिरहेको छ भनेर तपाईँले कति स्पिडमा गइरहेको छ भनेर त्यो इन्डिकेटरले देखाउँछ हैन, त्यो घुम्दै घुम्दै देखाउँछ। त्यो चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ एनालग कम्प्युटर रहेको छ। र एनालग कम्प्युटर चाहिँ डिजिटल कम्प्युटरको कम्प्यारिजनमा अलिकति यो पपुलर चाहिँ छैन है, तर यसको आफ्नै युज छ यो साइन्टिफिक कुराहरूमा। अब हामीले हेल्थहरूमा जाने हो भने चाहिँ, हस्पिटलमा जाने हो भने ECG को लागि युज हुन्छ। अनि त्यो सँगसँगै तपाईँको त्यो हार्टबिट चेक गर्नको लागि पनि त्यो टुटु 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 के के गर्छ, त्यो पनि एनालग कम्प्युटर नै हो। र साथीहरू, एनालग कम्प्युटरको बारेमा तपाईँले बुझ्नुभयो होला। यो चाहिँ धेरै तरिकाले अब हावाहरू मेजर गर्नको लागि, वाटरहरू मेजर गर्नको लागि, धेरै कामको लागि एनालग कम्प्युटरको युज हुन्छ। अब कुरा गरौँ डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटर भनेको हामीले युज गर्ने कम्प्युटर है। आज हामीले जुन कम्प्युटर युज गर्छौँ त्यो चाहिँ डिजिटल कम्प्युटर हो। लगभग धेरैको घर घरमा डिजिटल कम्प्युटर छ आजको दिनमा। र डिजिटल कम्प्युटरलाई चाहिँ के छ भन्दाखेरि जेनरल युजको लागि, जेनरल पर्पोजको लागि युज हुन्छ हैन। उता एनालग कम्प्युटर चाहिँ स्पेसल पर्पोज, स्पेसल्ली कुनै काम गर्नको लागि युज हुन्छ, तर यो डिजिटल कम्प्युटर चाहिँ सबैले युज गर्न सकिन्छ। अब डिजिटल कम्प्युटरमा तपाईँ मैले युज गर्ने कम्प्युटर पर्छ, PC पर्छ, डेस्कटप पर्छ, ल्यापटप पर्छ, प्ल्यापटप पर्छ, सबै कुराहरू, मोबाइल फोनहरू पर्छ। र यो चाहिँ अब एकदमै पपुलर पनि छ, संसारभरिमा धेरैले युज गर्छन्, पपुलर त भइ नै हाल्छ। र यो रहेको छ। अब यसको एक्जाम्पल भनेको त्यही नै रहेको छ, IBM रहेको छ, अनि त्यो सँगसँगै म्याकबुकहरू रहेको छ, हामीले युज गर्ने कम्प्युटर मैले तपाईलाई भनि नै सकेँ। र साथीहरू अब हामी कुरा गरौँ एनालग र डिजिटलमा डिफरेन्स के छ त। एनालग र डिजिटलमा मैले भनिसकेको छु, एनालगले चाहिँ एनालग सिग्नल दिन्छ भने डिजिटलले चाहिँ डिजिटल सिग्नल दिन्छ। अब यहाँ एउटा भित्ते घडीको कुरा गरौँ। अब एनालग वाचमा हाम्रो के हुन्छ भन्दाखेरि भित्ते घडी सरर घुम्दै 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 जान्छ, कन्टिन्युसली त्यो घुमेको घुमै गर्छ। तर डिजिटलमा के हुन्छ, डाइरेक्ट टाइम देखाउँछ। तपाईले अब एनालगमा यति बजेर यति मिनट गयो अनि यति सेकेन्ड गयो भन्न सक्नु हुँदैन है, राम्रोसँग भन्न सक्नु हुँदैन, इनएकुरेट हुन्छ। तर डिजिटलमा तपाईको एकदमै भ्यालु एकुरेट हुन्छ है। त्यही भएर चाहिँ यो एनालग के छ भन्दाखेरि एनालगले एनालग सिग्नल जेनेरेट गर्छ, अनि त्यो पछि चाहिँ डिजिटलले डिजिटल सिग्नल जेनेरेट गर्छ। अनि एनालगको एकुरेसी अलिकति कम हुन्छ तर डिजिटलको एकुरेसी अलिकति बढी हुन्छ। र त्यो सँगसँगै के छ भन्दाखेरि अर्को कस्टको कुरा गर्ने हो भने एनालग चाहिँ अब जेनरल युज हुँदैन है, धेरै मान्छेहरूले यसलाई युज गर्दैनन् र केही कुरा नयाँ बनाउनु पर्यो एनालग तरिकाले हो भने चाहिँ अब त्यसको लागि कस्ट एकदमै महँगो पर्छ। यो साधारण कुरामा हुँदैन। अब हस्पिटलमा युज हुने केही नयाँ इन्स्ट्रुमेन्टहरू एनालगले काम गर्ने तरिकाको बनाउनु पर्यो भने कस्ट चाहिँ कम्पेरिटिभली महँगो पर्छ, जुन चाहिँ डिजिटलमा एकदम सस्तो हुन्छ। र अर्को मैले अघि पनि भनेको छु, अब यो एनालग कम्प्युटर चाहिँ स्पेसल पर्पोजको लागि, केही खास कारणको लागि युज हुन्छ भने डिजिटल कम्प्युटर चाहिँ जेनरल पर्पोज, यसलाई चाहिँ जसले पनि युज गर्न सक्छ। र साथीहरू अर्को रहेको छ रिप्रोग्रामिङ। रिप्रोग्रामिङ भनेको अब मैले यो एन्ड्रोइड फोन चलाएको छु, मैले मोबाइल फोन चलाउँछु भनेपछि मेरो मोबाइल फोनमा यो मोबाइल फोनको कुराहरूलाई चेन्ज गर्न मिल्छ प्रोग्रामिङले। अब यहाँ सफ्टवेयर अपडेट हुन्छ, गुगलले अथवा उनीहरूको कम्पनीले यसलाई चेन्ज गर्न सक्छ। तर एनालगलाई चेन्ज गर्न अलिकति गाह्रो हुन्छ अथवा मिल्दैन भन्दा पनि हुन्छ है। प्रोग्रामिङ एक ठाउँमा पोसिबल हुन्छ, अर्को ठाउँमा चाहिँ पोसिबल हुँदैन। र साथीहरू अब अर्को रहेको छ हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भनेको त्यस्तो खालको कम्प्युटर हो जुन चाहिँ मिक्स हो, एनालगको पनि मिक्स, डिजिटलको पनि मिक्स। अब फर इक्जाम्पल हाम्रो घरमा के हुन्छ, हाम्रो घडीको कुरा गरौँ है। घडीमा के हुन्छ भन्दाखेरि तपाईँको एनालग पनि हुन्छ, डिजिटल पनि हुन्छ। त्यो सुई घुम्ने सुई पनि हुन्छ, अर्को डिजिटल्ली पनि लेखेको हुन्छ। त्यो चाहिँ एउटा हाइब्रिड कम्प्युटर भयो। अनि त्यो सँगसँगै अर्को के हुन्छ भन्दाखेरि यो हस्पिटलमा यो जसले हार्टबिटहरू चेक गर्छ त्यति बेला एनालग भ्यालु पनि देखाएको हुन्छ, अनि त्यो सँगसँगै डिजिटल भ्यालु पनि देखाएको हुन्छ। त्यो पनि एउटा हाइब्रिड कम्प्युटर भयो यस्तो। अनि त्यो सँगसँगै प्लेनहरूमा पनि युज हुन्छ यो चाहिँ। अब प्लेनहरूको त्यो ककपिटमा पनि अब एनालग पनि हुन्छ, डिजिटल पनि हुन्छ, दुइटै कुराहरू भइ नै हाल्छ। र साथीहरू मलाई लाग्छ कि तपाईँले एनालग, डिजिटल र हाइब्रिडको बारेमा धेरैभन्दा धेरै कुराहरू बुझ्नुभयो होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसको एन्सर दिनेछु। र साथीहरू अब हामी साइजको आधारमा जान्छौँ। वर्कको आधारमा तिनवटा, एनालग, डिजिटल र हाइब्रिड। मैले कतिचोटि भने, धेरैचोटि भने, तपाईँलाई पनि बोर लाग्यो होला। र त्यो सँगसँगै अर्को के रहेको छ भन्दाखेरि अब साइजको आधारमा, साइज भनेको अब कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, त्यसको आधारमा नम्बर वानमा रहेको छ माइक्रो कम्प्युटर है। माइक्रो कम्प्युटर भनेको एकदमै सानो कम्प्युटर जुन हामीले जतासुकै युज गर्छौँ। आज हामीले संसारभरिमा हैन 90% युज हुने कम्प्युटर भनेको चाहिँ माइक्रो कम्प्युटर रहेको छ। र यो माइक्रो कम्प्युटर भनेको तपाई हामीले युज गर्ने ल्यापटपहरू हैन, अब त्यो सँगसँगै मोबाइल फोनहरू सबै कुरा यहाँ पर्छ। र माइक्रो कम्प्युटरमा के हुन्छ भन्दाखेरि तपाईले नेटवर्किङ गर्न पाउनुहुन्छ, कसैलाई म्यासेज पठाउन पाउनुहुन्छ, भिडियोहरू हेर्न पाउनुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, धेरै कामहरूलाई एउटै कम्प्युटरबाट युज गर्न सक्नुहुन्छ। र यसको साइज पनि सानो हुन्छ, त्यही भएर यसलाई चाहिँ पर पर्सनले चाहिँ युज गर्न सक्छन्। तर यसको डिसएडभान्टेज के रहेको छ भन्दाखेरि यसलाई धेरै मान्छेहरूले युज गर्न सक्दैनन्। र साथीहरू माइक्रो कम्प्युटर पछि चाहिँ अब माइक्रो कम्प्युटरमा तपाईको desktop computer, laptop computer, handheld computer पर्छ। अनि अर्को रहेको छ मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको माइक्रो कम्प्युटर भन्दा अलिकति ठुलो है, साइजमा पनि ठुलो, काम पनि अझ धेरै राम्रो गर्ने त्यस्तो खालको कम्प्युटर रहेको छ। र तपाईले मिनी कम्प्युटरमा आफ्नो कुनै एजुकेसनल संस्थाको सर्भरहरू राख्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईले अब धेरै कामहरू गर्न सक्नुहुन्छ। अब यो मिनी कम्प्युटरलाई चाहिँ एकैचोटि धेरै मान्छेहरूले चलाउन पनि सक्छन्, त्यो पनि यसको एउटा फाइदा रहेको छ। र यो चाहिँ जेनरली अनि अर्को माइक्रो कम्प्युटर भन्दा एकदमै फास्ट पनि रहेको छ। र मेनफ्रेम कम्प्युटर भनेको अब यो चाहिँ अब स्पेसल्ली अझै ठुलो साइजको कम्प्युटर हो। यसलाई चाहिँ मेनफ्रेम कम्प्युटर राख्नको लागि चाहिँ एउटा रुम नै चाहिन्छ। एउटा रुम भयो भने मात्र तपाईले यो कम्प्युटर राख्न सक्नुहुन्छ। एयर कन्डिसनहरू तपाईले दिनुपर्छ कम्प्युटरलाई, यहाँ मान्छेलाई एसी नमिलिरहेको बेलामा कम्प्युटरलाई एसी चाहिन्छ। र त्यो सँगसँगै अर्को अब यो के रहेको छ, मेनफ्रेम कम्प्युटरमा आज धेरै वेबसाइटहरू मेनफ्रेम कम्प्युटरमा होस्ट भएका छन्। तपाईले हान्ने बेलामा www.brp.com.np हान्नुहुन्छ र वेबसाइट खुल्छ भने चाहिँ, अथवा अरू कुनै वेबसाइट हान्नुहुन्छ भने त्यति बेला धेरै वेबसाइटहरू मेनफ्रेम कम्प्युटरमा युज भएका छन्। र साथीहरू, अर्को रहेको छ सुपर कम्प्युटर। सुपर कम्प्युटर भनेको एकदमै पावरफुल कम्प्युटर हो। यसलाई एकदमै ठुलो ठाउँ चाहिन्छ राख्नको लागि र यसले चाहिँ एक सेकेन्डमा ट्रिलियन्स इन्स्ट्रक्सनहरूलाई प्रोसेस गर्न सक्छ र यो चाहिँ स्पेसल्ली रकेट लन्चिङको बेलामा अरू ठुल्ठुलो कामहरूको लागि चाहिँ सुपर कम्प्युटर युज हुन्छ। र साथीहरू, अर्को रहेको छ, अब हामी जान्छौँ, हामीले चाहिँ साइजको आधारमा नम्बर 1 मा रहेको छ माइक्रो कम्प्युटर, नम्बर 2 मा रहेको छ मिनी कम्प्युटर, नम्बर 3 मा रहेको छ मेनफ्रेम कम्प्युटर अनि नम्बर 4 मा रहेको छ सुपर कम्प्युटर। चारवटा कम्प्युटरको बारेमा पढेका छौँ। यो टाइप रहेको छ साइजको आधारमा, एउटा रहेको छ वर्कको आधारमा, अर्को रहेको छ साइजको आधारमा अनि अर्को रहेको छ ब्रान्डको आधारमा। अब ब्रान्ड भन्ने बित्तिकै माइक्रोसफ्ट भन्ने एउटा ब्रान्ड सुनिन्छ हैन, अनि त्यो सँगसँगै तपाईको एप्पल भन्ने एउटा ब्रान्ड सुनिन्छ, त्यस्तै ब्रान्ड रहेको छ। र साथीहरू, ब्रान्डमा तीनटा ब्रान्ड रहेको छ। नम्बर 1 मा रहेको छ IBM, IBM international business machine भनेर भनिन्छ र यो IBM भनेको चाहिँ एउटा कम्पनी हो र यो कम्पनीले चाहिँ कम्प्युटरहरूलाई उत्पादन गर्छ र यो एकदमै पपुलर पनि हो। र IBM के हुन्छ भन्दाखेरि तपाईले आज युज गर्ने कम्प्युटरहरू चाहिँ अब जेनरली उनीहरूकै कन्सेप्टबाट बनेको छ र IBM भनेको इन्टरनेसनल बिजनेस मसिन मैले भनिसकेको छु। र अर्को रहेको छ IBM compatible. अब हामी बल्ल कुरा गर्न सक्छौँ है यो दुईटाको बारेमा, IBM र IBM कम्पाटेबलको बारेमा। IBM भनेको चाहिँ अब एउटा कम्पनी भयो, ओरिजिनल कम्पनी भयो। IBM compatible भनेको चाहिँ यो ओरिजिनल कम्पनी चाहिँ होइन है। यिनीहरूले IBM कम्पाटेबलले चाहिँ अब IBM को अनुमति लिएर उनीहरूको जस्तै डिभाइस बनाउँछ र बजारमा ल्याएर बेच्छ। र स्पेसली नेपालमा चाहिँ आज पनि IBM कम्पाटेबलको डिभाइसहरू धेरै आउँछ है। अब IBM को अलिकति महँगो पर्न जान्छ तर IBM कम्पाटेबलको अलिकति सस्तो पर्न जान्छ र यो ब्रान्ड चाहिँ अब सबै मान्छेहरूले एफोर्ड गर्न सकोस् भनेर नै बनाएको छ। र त्यो सँगसँगै अर्को रहेको छ एप्पल म्याकिन्टस। एप्पल भनेको चाहिँ एकदमै अलिकति एक्सपेन्सिभ रहेको छ र यो कम्प्युटर पनि एकदमै पपुलर छ अनि धेरैजनाले यसलाई युज गर्छन् र यसलाई चाहिँ एप्पल कर्पोरेसन USA ले डेभलप गरेको हो। र साथीहरू, अर्को अब हामी कुरा गरौँ IBM र IBM कम्पाटेबलमा फरक के छ है। अब यसको बारेमा अघि पनि कुरा गर्यौँ र फरक के छ भन्दाखेरि IBM भनेको ओरिजिनल हो अनि त्यो पछि अर्को भनेको चाहिँ ओरिजिनल होइन, त्यसको कपी हो है, जुन चाहिँ के छ भन्दाखेरि IBM compatible छ। र त्यो सँगसँगै अर्को रहेको छ तपाईको एक्सपेन्सिभ, IBM अलिकति महँगो पर्छ तर IBM compatible सस्तोमा पाइन्छ। अनि त्यो पछि अब यता बलियो हुन्छ IBM अनि त्यो अर्को चाहिँ अलिकति कम बलियो हुन्छ। र त्यो सँगसँगै अर्को रहेको छ IBM ले चाहिँ ओरिजिनल सफ्टवेयर युज गर्छ अनि यता IBM कम्प्याटेबलले ओरिजिनल पाइरेटेड दुईटै सफ्टवेयर युज गर्छ। र साथीहरू, अब हामी कुरा गरौँ IBM versus Apple. IBM र एप्पलमा फरक के छ त? नम्बर 1 मा रहेको छ GUI and CUI। अब IBM ले चाहिँ ग्राफिकल युजर इन्टरफेस र कमान्ड लाइन इन्टरफेस दुईटै सपोर्ट गर्छ। अब ग्राफिकल युजर इन्टरफेस भनेको त्यस्तो खालको इन्टरफेस हो, फर इक्जाम्पल मैले कम्प्युटर चलाउँदैछु भने चाहिँ मैले के गर्छु भन्दाखेरि कुनै पनि फोटोमा क्लिक गर्छु अथवा आइकनमा क्लिक गर्छु, माई कम्प्युटरको आइकनमा क्लिक गर्छु, कम्प्युटर खुल्छ। त्यस्तो हो भने चाहिँ त्यो GUI graphical user interface हो। तर मैले चाहिँ कमान्डमा गएर त्यसरी काम गर्नुपर्छ सबै, त्यो अलिकति काम गर्दाखेरि पनि बोर हुन्छ, त्यस्तो हो भने चाहिँ कमान्ड लाइन इन्टरफेस हो। ग्राफिकल युजर इन्टरफेस एकदमै सजिलो हुन्छ नर्मल मान्छेको लागि। र अर्को कुरा के छ भन्दाखेरि यो जुन IBM को PC छ यसले चाहिँ GUI र CUI दुईटै सपोर्ट गर्छ। तर यो जुन चाहिँ अर्को रहेको छ, जुन चाहिँ अब यो एप्पलको कम्प्युटर छ, यसले चाहिँ GUI graphical user interface मात्र सपोर्ट गर्छ। र साथीहरू, अर्को रहेको छ तपाईको IBM है। अब यो चाहिँ यो IBM corporation USA ले बनाएको छ अनि त्यो सँगसँगै अर्को रहेको छ एप्पल, एप्पललाई चाहिँ एप्पल कर्पोरेसन USA ले बनाएको छ। त्यो सँगसँगै अर्को रहेको छ माउस किबोर्ड is optional भनेर भनेको छ। IBM मा चाहिँ तपाईले माउस किबोर्ड नजोड्दा पनि हुन्छ, रहेको छ, किनकि अब यो जेनरली कामहरू तपाईले कमान्ड लाइन इन्टरफेसबाट गर्नुपर्ने हुन्छ हैन। अब आइबिएमको चाहिँ अप्सनल भनेर भनेको छ, तर तपाईको के छ भन्दाखेरि एप्पलमा चाहिँ यो कम्पलसरी चाहिन्छ माउस किबोर्ड। र साथीहरू अर्को रहेको छ एक्सपेन्सिभ र इनएक्सपेन्सिभको कुरा। तपाईको कम्प्युटर हेर्ने हो भने आइबिएम अलिकति लेस एक्सपेन्सिभ हुन्छ, तर यो एप्पल चाहिँ एकदमै महँगो छ। त्यही भएर त नेपालमा धेरैले एप्पलको सामानहरू युज गर्दैनन्। र त्यो सँगसँगै अर्को रहेको छ on the basis of model. हामी अब ब्रान्ड पनि सकेका छौँ, अन्तिममा आएका छौँ मोडलको बारेमा। र मोडल पनि एकदमै, मोडल भन्ने बित्तिकै यो उसको मोडल चाहिँ होइन है, त्यो हुन्छ नि केमा मोडल हुन्छ नि, त्यो मोडलिङ कन्टेस्टको मोडल चाहिँ होइन। मोडलमा तिनवटा मोडल रहेको छ, एक्सटी, एटी र PS2 रहेको छ। यो पनि एकदम इजी छ। एक्सटी भनेको एकदमै पुरानो एक्सटेन्डेड टेक्नोलोजी रहेको छ, एकदमै पुरानो। यहाँ चाहिँ EXTENDED हुन्छ, ई चाहिँ साइलेन्स हुन्छ है। किन साइलेन्स हुन्छ? ई हस्बेन्ड हो र साइलेन्स हुनुलाई, एक्सटेन्डेड टेक्नोलोजी रहेको छ। एक्सटेन्डेड टेक्नोलोजीमा चाहिँ तपाईँको यसले चाहिँ 8086 processor, 8088 series of micro processor use गर्छ। अनि त्यो सँगसँगै यसको प्रोसेसिङ स्पिड भनेको 4.77 मेगाहर्ज हुन्छ। अनि त्यो सँगसँगै अर्को रहेको छ एटी। एटीले चाहिँ 80,286, 80,386, 80,486 अनि 80,586 series of micro processor use हुन्छ। स्पिड चाहिँ यो एक्सटी भन्दा एटीको धेरै अनि एटी भन्दा चाहिँ अब यो PS2 को धेरै रहेको छ। PS2 भनेको एटी भन्दा पनि पछाडि आएको लेटेस्ट हो, जसको स्पिड पनि राम्रो छ र जेनरली यो पछि पनि धेरै कुराहरू आएको छँदैछ। र साथीहरू अब अर्को कुरा गरौँ हामी तपाईको मोबाइल कम्प्युटिङको बारेमा। मोबाइल कम्प्युटिङ भनेको आज मोबाइलले गर्दाखेरि पनि कम्प्युटरको युजहरू कम हुँदै आइरहेको छ, किनकि सबै कामहरू मोबाइलबाट गर्न मिल्ने भएको छ। त्यस्तो हो भने चाहिँ हामीले कम्प्युटर किन युज गर्ने, मोबाइल फोन नै युज गर्ने हैन धेरैजनाले। तर कम्प्युटरको आफ्नै विशेषता छ, त्यसको काम पनि छ हैन। तर आजकल चाहिँ मोबाइलबाट पनि तपाईले म्यासेजहरू पठाउन, इमेलहरू सेन्ड गर्न हैन, अनि त्यसको प्रोग्रामिङहरू गर्न बिस्तारै बिस्तारै मिल्ने हुँदै आएको छ, जसलाई नै मोबाइल कम्प्युटिङ भनेर भनेको छ। र यो मोबाइल कम्प्युटिङ पनि एकदमै राम्रो रहेको छ कन्सेप्ट चाहिँ। र साथीहरू मलाई लाग्छ तपाईले धेरैभन्दा धेरै कुराहरू बुझ्नुभयो होला। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।